70 वर्षदेखि लड्दै आउनुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, जसले यी ठुला महान मुद्दाहरूको लागि आफ्नो ज्यान दिनुभयो, प्राणको आहुति दिनुभयो, ती शहीदहरू, ती सङ्घर्ष, लोकतान्त्रिक अभियानहरूका ती लोकतान्त्रिक सङ्घर्षहरूमा ठुलो दुःख कष्ट झेल्नुभएका सम्पूर्ण योद्धाहरूलाई म स्मरण गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। तनहुँले एउटा ठुलो सन्देश दिएको छ। यो तनहुँबाट एक थान सांसद मात्र जिताएर पठाउने कुरो थियो। यी अहिले भइरहेको राजनीतिक अभ्यास, हाम्रो आर्थिक शिथिलता र युवाहरूमा जुन चरम नैराश्य छ, त्यो सबैलाई एकैचोटि हामीले चिर्नुपर्ने अवस्था थियो। र अहिले संयोगले एउटा अभियान राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा जुन हामीले छेडेका छौँ देशभरि, यो आशाको सञ्चार गर्नै पर्ने अपरिहार्यता, यो जिम्मेवारी बोध, यो ऐतिहासिक जिम्मेवारी बोध बोकेर नै हामी मैदानमा उत्रिएका हौँ। र तनहुँवासीहरूले बडो स्नेह, माया, विश्वास र भरोसाका साथ हामीहरूमाथि एउटा ठुलो जिम्मेवारी थोपरिदिनु भएको छ, जसलाई हामीले सहर्ष स्वीकार गरेका छौँ।